कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल दुवैलाई अक्सिजन सपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह दुवैजनालाई कोरोना संक्रमण भएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको थियो। सुरुमा संक्रमणपछि निर्मल निवासमा नै आइसोलेसनमा बसेका शाह दम्पतिको स्वास्थ्यमा समस्या देखिन थालेपछि वैशाख 11 गते दिउँसो 1 बजे थापथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। शाह दम्पतिलाई अस्पताल भर्ना गरिएको पुष्टि गर्दै पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव फणी पाठकले उनीहरूलाई अस्पतालमा सहज हुने भएको हुनाले अस्पताल भर्ना गरिएको बताएका थिए। गत वैशाख 7 गते कोरोना पुष्टि भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई त्यसको लक्षण देखिन थालेको र गाह्रो भएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको बताएको थियो। केही समयअघि भारतको कुम्भ मेलामा सहभागी भएर नेपाल फर्केका पूर्व राज दम्पतिसँगै प्रेरणा शाहलाई पनि कोरोना संक्रमण देखिएपछि प्रेरणा शाहलाई पनि अस्पताल भर्ना गरिएको बताइएको छ। त्यस्तै वैशाख 12 गतेको समाचार अनुसार कोरोना संक्रमणपछि अस्पताल भर्ना भएका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह दुवैजनालाई अक्सिजन सपोर्ट दिएर उपचार सुरु गरेको बताइएको छ। त्यस्तै पूर्व राज दम्पतिकी छोरी प्रेरणा शाहलाई भने अक्सिजन दिन नपरेको पनि बताइएको छ। नर्विक अस्पतालका कम्युनिकेसन डिपार्टमेन्ट प्रमुख सोमनाथ बास्तोलाले बताए अनुसार पूर्व राज परिवारको स्वास्थ्य अवस्था सामान्य छ। कोभिडको बिरामी र उमेरको कारणले पनि राज दम्पतिलाई अक्सिजन सपोर्ट दिएर उपचार थालिएको उनले बताएका छन्। वैशाख 11 गते शनिबार दिउँसो केही लक्षण देखिए पनि आज भने लक्षण हराएका छन् भनेर नर्विक अस्पतालका अधिकारीले बताएका छन्। भारतको हरिद्वारमा भएको कुम्भ मेलामा सहभागी भएर फर्केपछि पूर्व राज दम्पतिलाई कोरोना संक्रमण देखिएको थियो। नेपाल फर्किनु अघि दिल्ली विमानस्थलमा कोरोना परीक्षण गर्दा कोरोना परीक्षण नेगेटिभ आएको उनीहरू नेपाल फर्केपछि भने पोजिटिभ देखिएको उनका संवाद सचिव फणी पाठकले बताएका छन्। भारतको हरिद्वारमा आयोजना गरिएको कुम्भ मेलामा सहभागी भएर पूर्व राजा ज्ञानेन्द्र शाह नेपाल फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनका समर्थकहरूले स्वागत गरेका थिए। भारतको हरिद्वारमा आयोजना गरिएको कुम्भ मेलामा पूर्व राजा शाहलाई राजकीय सम्मानका साथ स्वागत गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राप्रपा नेपालको नाममा नेपालमा स्वागत छ भनेर लेखिएको ब्यानर सहित विभिन्न समूहहरूले पूर्व राजा ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गरेका थिए। विमानस्थलबाट बाहिरिए लगत्तै पूर्व राजा शाहलाई पञ्चकन्याले सयपत्री फूलको मालाले स्वागत गरेका थिए। हातमा नेपालको झण्डा बोकेर उपस्थित भएका पूर्व राजाका समर्थकहरूले उनको समर्थनमा विभिन्न नाराहरू पनि लगाएका थिए। समुद्र मन्थन गर्दा निस्केको अमृत घडा कुम्भमाथिको स्वामित्वलाई लिएर देवगण र दैत्यगण बीच भीषण संघर्ष हुँदा उक्त घडामा रहेको अमृत केही केही अंश प्रयाग, इलाहाबाद, गोदावरी, सिपरा तथा गंगा हरिद्वारमा झरेको उल्लेख हिन्दू आख्यानहरूमा पाइन्छ। सोही अमृत आस्थासँग जोडेर ती चारै स्थानहरूमा समय समयमा कुम्भ मेला लाग्ने गर्दछ। हरिद्वारमा अहिले लागिरहेको महाकुम्भ तिनै मध्येको एक हो। विशेषतः महाकुम्भमा पूर्व राजा ज्ञानेन्द्रको सहभागिता र उनलाई गरिएको स्वागत, सत्कार, सम्मान अनि औपचारिक मान्यताका प्रसंग खास सरोकारको विषय बने। कतिपय भारतीय सञ्चार माध्यममा पनि यसले विशेष स्थान पायो। नेपालको नयाँ संविधान जारीपछि राजाबाट नागरिकमा रूपान्तरित भइसकेका ज्ञानेन्द्रले भारतका विभिन्न क्षेत्रमा निजी स्तरका भ्रमणहरू गरे। तीमध्ये कुनै पारिवारिक कारोबारसँग सम्बन्धित थिए त कुनै धार्मिक वा स्वास्थ्य उपचार प्रकृतिका। भारतीय समाजमा विद्यमान इकाइ, संस्था र धार्मिक प्रतिष्ठानहरूबाट पूर्व राजा ज्ञानेन्द्रका त्यस्ता भ्रमणहरूमा आफ्नै खालका व्यवहार, शिष्टाचार र सम्मान प्रकट गरिन्थ्यो, जसको बेला मौकामा आफ्नै खालको चर्चा हुन्थ्यो र त्यही टुङ्गिन्थ्यो। तर पछिल्लो भ्रमण त्यतिमै सीमित रहेन। निरञ्जन अखडा दक्षिणकाली मन्दिरका आचार्य महामण्डलेश्वर कैलाशानन्द गिरी महाराजको औपचारिक निम्तोमा हरिद्वार पुगेका ज्ञानेन्द्रलाई धार्मिक अभिषेक गरियो, रथमा राखेर परिक्रमा गराइयो अनि हरिद्वारको गंगामा साधु सन्तहरूसँग शाही स्नान पनि गराइयो।
कोरोना महामारीको बीचमा पूर्व राजपरिवारको भारत भ्रमण र हरिद्वारमा भएको ठूलो भीडका बीच पूजा अर्चना र सम्मानपछि देखिएको कोरोना संक्रमणको बारेमा तपाईँ के भन्नुहुन्छ? पूर्व राजदम्पति र प्रेरणालाई शीघ्र स्वास्थ्य लाभको शुभकामना छ। अनि तपाईँलाई पनि यो कोरोना संक्रमणको बेलामा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। धन्यवाद।
यो विशाल, यो पुण्य कार्य कृत्य र यो पवित्र धार्मिक, सनातनिक एवं सांस्कृतिक समारोहको आयोजक यहाँ पाल्नुभएका आचार्य महामण्डलेश्वर, मण्डलेश्वर पीठाधीश, ऋषि महर्षि एवं समस्त सन्त महन्त साधकहरू, म सबैलाई नमन गर्दछु, दुई कर जोडी वन्दन गर्दछु। गङ्गा तटमा अवस्थित यो पवित्र धाम, यो देवस्थल हरिद्वारको यो विशेष पुण्य कार्य र यो विशाल समारोहमा म यहाँहरूको निकटमा रही दर्शन, अर्चन, वन्दनमा सरिक छु। यहाँहरूको श्रद्धायुक्त आमन्त्रण पाएर उपस्थित छु। यस निम्ति म गौरवान्वित छु। यहाँहरू सबैप्रति साधुवाद। हाम्रा वेद र शास्त्रहरूको मत र मान्यता मुताबिक मैले सुने बुझे अनुसार कुम्भ घट अमृत तत्त्वले भरिपूर्ण घट हो। सत्ययुगमा समुद्र मन्थनबाट उत्पन्न अमृतका घडाहरू पहिले दानवहरूद्वारा लुटिएका थिए। ती घडाहरू पछि गरुडद्वारा खोजी गरी ल्याएको र प्रयाग, हरिद्वार, नासिक र आवन्तिक स्थलहरूमा खडा गरिएको थियो। सोही परम्परा अनुरूप हरेक 12 वर्षमा लाग्ने कुम्भ मेलाको विशिष्ट महत्त्व रहन गएको देखिन्छ। अमृतका तिनी कुम्भ घडाहरूबाट थोपा थोपा गरी विभिन्न नद नदीमा प्रभावित भएकाले नै पूर्वीय दर्शनमा हाम्रा नदीहरूको, हाम्रा पर्वतीय घाटीहरूको तथा विभिन्न वन वाटिकाहरूको धार्मिक र शास्त्रीय मान्यता रहन गएको हो। प्रकृतिप्रति प्रेम गर्ने र प्रकृति संरक्षणको कार्य अनुराग राखेर काम गरेको एक प्रकृति पूजक पात्र भएका नाताले म हाम्रो त्यस्तो धार्मिक धारणा र शास्त्रीय दृष्टिकोणको सम्मान गर्दछु। जल, स्थल र आकाशलाई निरन्तर विषाक्त बनाइँदै लगिएको आजको प्रदूषणयुक्त विश्व क्षेत्रमा समस्त वातावरणलाई अमृतमय बनाउने दृष्टिकोणले हेर्दा यस्ता कुम्भ मेलाको औचित्य आजको समयमा पनि अर्थपूर्ण ढङ्गले बुझ्न सकिन्छ। हराभरा स्वच्छ प्रकृति, निर्मल नद नदी तथा ताल तलैया एवं समस्त वातावरणलाई प्रदूषण मुक्त बनाउने आजको विश्वव्यापी अभियानमा कुम्भ मेला जस्ता हाम्रा यस्ता धार्मिक अनुष्ठान सर्वथा उपयोगी र प्रेरणादायी हुन्छन् भन्ने मेरो दृष्टिकोण छ।
हाम्रो आर्यवर्त र भरतखण्ड, यो भूखण्ड, हाम्रा यी हिम श्रृङ्खला, हाम्रा यी अनेकौं नद नदीको महत्त्व महान छ। हजारौं वर्ष अघिदेखिको हाम्रो सभ्यता, हाम्रो धर्म परम्परा तथा सनातनिक संस्कृति विश्वमै बेजोड छ। हाम्रो हिन्दू सभ्यता, हाम्रो हिन्दुत्व र हाम्रो सनातनिक आर्य संस्कृति अनि हाम्रा वेद, उपनिषद, पुराण आदि अनेकौं ग्रन्थ शास्त्र सबै सबै नै महत्त्वपूर्ण छन्। तिनको मान्य स्थान हाम्रो विधि व्यवहार, जीवन पद्धति, आचरण र अनुशीलन आफैमा गहन छन्। नेपाल र भारतका कैयौँ देवस्थलहरू, धामहरू एवं अनेकौं स्थानहरू यस्ता छन् जसले सदैव सर्वे भवन्तु सुखिनः को विश्वव्यापी मान्यता राख्दछन्। हामी कतिले र अरू कतिले हाम्रा यी धार्मिक सांस्कृतिक स्थलहरूलाई तथा हाम्रा अनेकौं रीति स्थितिलाई के कति बुझ्दछन् कुन्नी, तर सारभूत रूपमा भन्नुपर्दा हाम्रा धर्म, सभ्यता, संस्कृतिका अनेक आदर्शहरू विश्वकै मानवीय मूल्यलाई दोहोऱ्याउँदछन्। सानो छँदा मैले हाम्रो महाकवि लक्ष्मण प्रसाद देवकोटाको लेख लक्ष्मण प्रसाद देवकोटाले लेख्नु भएको के नेपाल सानो छ भन्ने निबन्ध पढेको थिएँ। बडो चिन्ताका साथ हाम्रो आर्य सभ्यताको महत्त्व खिइँदै गएको कुरामा उहाँले उक्त निबन्धमा लेख्नु भएको थियो। हो, कतिपय बाह्य दबाव, प्रभाव, प्रलोभन र सांस्कृतिक अतिक्रमणका कारण यताका केही समयदेखि हाम्रो पूर्वीय दर्शन, हाम्रो धर्म र सनातनीय संस्कारमा ह्रास आएको कुरा साँचो हो। अब हामीले हाम्रो धर्म बचाउनु छ, हाम्रो संस्कृतिको रक्षा गर्नु छ, हाम्रो मठ, मन्दिर, देवस्थल र धामहरूको विकास गर्नु छ, हाम्रा गङ्गा नदीहरूको प्रवाह स्वच्छ पार्नु छ। भगवान रामले भन्नुभएको थियो, अपि स्वर्ण मणिलङ्के न मे लक्ष्मण रोचित जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने सदयुक्तको ख्याल हामीले राख्नै पर्दछ। यिनै प्रयोजन हेतु यो महाकुम्भ मेलाको यो विशाल भेलाको र यहाँ उपस्थित सबै विद्वान, विदुषी, सन्त महन्तहरूको ध्यान पुगोस्, यही अवधारणा छ मेरो। फेरि पनि सबैमा साधुवाद, धन्यवाद।